23 वर्षीय युवती 80 वर्षका वृद्धसँग प्रेममा परेपछि। दर्शकवृन्द, चीनमा 23 वर्षीय युवतीले 80 वर्षीय पुरुषसँग प्रेम विवाह गरेकी छिन्। चीनको हेपी प्रान्तको नर्सिङ होममा स्वयंसेवकका रूपमा काम गर्ने क्रममा सियाओफाङ परिवर्तित नामले ली परिवर्तन नामलाई भेटिन्। ली सोही नर्सिङ होममा बस्थे। दुवैका रुचि र आनीबानी मिलेपछि मित्रता बढ्यो र अन्तत त्यो प्रेममा परिणत भयो। तर यो प्रेम सम्बन्धलाई युवतीको परिवारले स्वीकार्ने कुरै भएन। तर युवती ती वृद्धलाई छाड्न नसक्ने भइसकेकी थिइन्। यसै कारण उनी घर परिवारसँग सम्बन्ध तोडेर तिनै वृद्धसँग बस्न थालिन्। यसै क्रममा दुवैले हालै एउटा सानो समारोह आयोजना गरी विवाह समेत गरेका हुन्। तर यो समारोहमा उनीहरू दुवैका परिवारका सदस्य भने कोही थिएनन्। उनीहरू बीच यो प्रेम विवाहले अहिले सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ। धेरैले युवतीलाई पैसाको लोभमा हजुरबुवा समान व्यक्तिसँग बिहे गरेको भनेर आलोचना गरिरहेका छन्, तर वास्तविकता अर्कै छ। ली निकै वृद्ध र बारम्बार बिरामी भइरहने भएकाले युवतीले काम गरेर चाहिँ उनलाई पाल्नु परिरहेको छ।